कुनै दुर्गम स्थान नभई काठमाडौँ उपत्यकामै डढेलो निभाउन जाने क्रममा दुईजनाले ज्यान गुमाए। बागलुङमा स्याउला लिएर आगो निभाउन जाँदा एकजनाको ज्यान गयो। डोल्पामा वनमा डढेलो निभाउने क्रममा 3 जनाको मृत्यु भयो। आवश्यक पूर्व तयारी बिना नै सुरक्षा सावधानी नअपनाई डढेलो नियन्त्रणका लागि जाँदा मानवीय क्षति भइरहेको छ। आम नागरिक मात्र होइन, राष्ट्रिय निकुञ्ज सुरक्षाको जिम्मेवारी समेत पाएको नेपाली सेनाका युनिटहरूसँग पनि डढेलो नियन्त्रणका लागि पर्याप्त सामग्री छैनन्। सुक्खायाम सुरु भएसँगै देशभर वन र बस्ती जलिरहेका छन्। आगोमा जलेर दिनहुँ दर्जनौँ घर र सयौँ हेक्टर वन क्षेत्र खरानी भइरहेको छ। यसबाट भएको क्षतिको एकिन तथ्याङ्क छैन। आगलागी भएको स्थान, आगो निभाउन खटिएको जनशक्ति, ज्यान गुमाएका मानिस, चौपाया र घरको सङ्ख्या गनेर बसेको सरकारले आगोले डढाएको वन क्षेत्र र त्यसबाट पारिस्थितिक प्रणालीमा परेको क्षतिको कुनै लेखाजोखा राखिएको छैन। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले विपद व्यवस्थापनका सम्बन्धी छलफलमा देशभरि आगलागी तथा डढेलोको घटना बढेको र त्यसको रोकथामका लागि सरकारी तौरबाट भइरहेको प्रयासबारे मन्त्रालयसँग छलफल गरेर औपचारिकता पूरा गर्यो। लामो समयदेखि वर्षा नभएको र सुक्खायामका कारण डढेलो तथा आगलागीका घटना बढिरहेको सरकारले समितिमा भनेको नौलो कुरा होइन। बच्चा बच्चालाई थाहा छ। आगलागीबाट क्षति भएका परिवारलाई गरेको व्यवस्था रकम अपर्याप्त रहेकाले बढाउन मन्त्रीपरिषदमा प्रस्ताव लगेको सरकारको जवाबबाट डढेलो न त रोकियो न क्षति कम भयो। आगो निभाउने उपकरण खरिद गर्ने हो भने 1.5 अर्ब लाग्ने जस्ता चिया गफमा बित्यो संवेदनशील र गम्भीर विषयको छलफल। निकास निस्केन। वैशाख 14 देखि एक हप्तामै देशका 1000 भन्दा बढी स्थानका जङ्गलमा डढेलो लागिरहेको छ। आगलागीबाट बस्ती नै सखाप भइरहेको छ। सांसदहरूको गुनासोको श्रृङ्खला यो मामिलामा पनि जारी रह्यो। अधिकांश सांसदले आगलागी, डढेलो लगायतका प्रकोप न्यूनीकरण गर्न सरकार उदासीन रहेको बताए। सरकार उदासीन भएका कारण विपदका समस्या समयमा समाधान हुन नसकेको, सरकार परिवर्तन भइरहने, नीति परिवर्तन भइरहने जस्ता कारण विपदको जोखिम न्यूनीकरण हुन नसकेको कुरामा जोड दिए। गर्न सक्ने यति नै त हो नि सांसदले सरकारको आलोचना, ध्यानाकर्षण, गुनासो। अत्याधिक डढेलोका कारण वायु प्रदूषण बढेको, सिजन आउनु अघि नै जनचेतना जगाउने, घर वरिपरि पत्कर झाडी हटाउने कुरामा ध्यान दिनुपर्ने सांसदहरूको पुरानै सुझाव। नयाँ र प्रभावकारी जुक्ति कसैसँग छैन अनि सकियो बैठक। यसरी नै गफैबाट चलिरहेको छ नेपालको समृद्धि यात्रा। पानी नपरेसम्म डढेलो सल्किन छाड्दैन, तर सुरु हुन्छ बाढी परेको अर्को विपत्ति अनि फेरि सिंहदरबारमा चिया गफको अर्को श्रृङ्खला निरन्तर। मार खेप्ने त निमुखा जनताले नै हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।